So guys, welcome to my vlog. आज चाहिँ हामी मकै रोप्न जानु लागेको। पर चाहिँ गाउँ देख्न सक्नुहुन्छ। सोल्टिनी, म, आमाले मकै रोप्ने आज। अब चाहिँ तलबाट स्टार्ट। यति चारवटामा हो क्या रोप्ने। अब यहाँ अनि माथि तिनवटा पाटामा मकै रोप्ने।
घाम भयो घाम, न हिउँ पर्छ न पानी पर्छ। हात दुख्न लाग्यो कि दुइटा हातले गर्नु पर्यो। दुइटा भयो।
कम्पिटिसन नै कसले जित्छ।
म त हारिहाल्छु नि। हमारा बाबा को कोई नहीं जीत सकता। त्यही भएर दुइटा हातले गरेको। कति धेरै दुइटा जान्छ है। के हो? बस्दिने। कहाँ रोप्ने हो र आलु? आमा? मल बोकेको भिडियो देखेछ र एउटा ठुलो बा ल मामा भन्नेले। भान्जीले त मल बोक्ने रहेछ है। युट्युबमा त्यही लगाइदिनु। के थियो? ल, हाम्रो 2079 सालको मकै रोप्ने काम पनि सिद्धियो। निस्मा सोल्टिनीलाई पोखराबाट मगाई मगाई मकै उगाउने पावर बढी लगाएर हेर त यस्तो भइछन्। ठेला उठेर नि फुटिसक्यो। खै तिम्रो? राम्रोसँग देखिनँ के। कस्तो भयो बाबा मकै रोपाइ?
भर्खरबाट काठ बोकेर माथि चौतारा हेरेको सबै खे खन्ने कहाँ अन्त बल्ल आएर यहाँ यसो गर्नुपर्छ, यो गर्नुपर्छ भने सिकाएको त बल्ल एकदम पास भयो।
या आमाले हो नि।
अब कुन केटाहरूले आँखा लाउँछ के हो?
ए ओ, काम त पहिल्यैबाट गरिन्थ्यो नि त है निस्मा है। आमाले हो हामीलाई सिकाउनु भएको।
तर यात्रा घरमा लगाइदिए।
दुईटा छोरीले रोपेछन् नि त। र पनि निस्माले खनेको बाली लैदिनु लागेर आलु ठुल्ठुलो घोलाइछिन्। हरियो मकै चढाउने। कन्ने केटीले रोपेको राम्रो होला नि, होइन र? तिमी आतङ्कवादी जस्तो देखेछ। कहाँबाट आएको सोल्टिनी? कति वर्षपछि मकै रोप्यो नि तिमीले? एक के फर्स्ट टाइम रोप्यो? फर्स्ट टाइम रोप्यो भन्दा भन्न भने राम्रोसँग रोपेको थियौ। उफ, यहाँ चाहिँ आलु छ। ल guys, thank you for watching my मकै खनेको भ्लग, ए मकै रोपेको भ्लग। त्यही हो हाम्रो काम। ए।
जति ठुलो रोप्यो उयो राम्रो हुन्छ कि, ठुलो झाङ हुन्छ, ठुल्ठुलो फल्छ कि है र।
ए।
ठुलो आलु
हँ?
रापनलाई छिटो घर जाऊ।
अब धनियाँ र साग टिपेर जाने हो कि? निस्मा त पुगेँ माथि। यस्तो अप्ठ्यारो बाटो उकालो। त्यो चाहिँ हाम्रो गाईको गोठ। पहिला यहाँसम्म थियो कि साग, यहाँबाट ऊ त्यहाँ परसम्म लस्कारै थियो। अब फेरि रोप्नुहुन्छ होला बर्खामा। अहिले त यति मात्रै छ। ऊ अहिले त साग त थोरै छ हौ। सोल्टिनी चाहिँ साग टिप्दैछन्। अस्ति हामीले खाएको ठुलो आमाले पठाइदिनु भएको हो कि। यो चाहिँ अलिअलि तितो छ क्या हो, तर मलाई तितो लागेन, मिठै लाग्यो। पहिला चाहिँ मार्फाको के हो रायो भन्ने रोपेको हो के अरे, ठुलो थियो नि, मैले टिकटकमा हालेको थिएँ हो त्यो चाहिँ। यो चाहिँ यहीँ गाउँमा उत्पादन गरेको बिउको साग हो के। समझ में आ गया। अब साग टिपेर धनियाँ टिपेर गाउँतिर लम्किनुपर्छ दुईजना। बल्ल बल्ल काम सिद्धियो, अब हतार छैन। आलु रोपिसक्यौँ अस्ति नै, मकै पनि रोप्यौँ। बल्ल लास भन्ने भयो होला आमालाई त, अब जहाँ गइन् जा भन्नु। अब झारा सुरु हुन्छ फेरि झ्याउलाई नि। टिप नि टिप, हामीलाई अलिकति, आमालाई अलिकति, यता यताको म टिपिदिन्छु, उता उताको टिप, अनि धनियाँ टिप न। छिप्पिएको चाहिँ गाईलाई दिने भन्दै गरेँ, कहाँबाट उ गर्ने हो? धनियाँ नि रहेछ। ओ, हामी चाहिँ गोइङ ब्याक टु भिलेज गोठदेखि।